ल, माननीय हर्क साम्पाङ मोटरसाइकलमा भर्खरै आइपुग्नु भएको छ यहाँ।
आज चाहिँ धरान 15 को वडा
यस्तो छ, आज विशेष गरी धरान 15 को वडा कार्यालय उद्घाटन गर्नुपर्ने भएको हुनाले आज सबैजना तयारी भइसक्नु भएको छ र माननीयज्यूको पनि उपस्थिति भइसकेको छ। अब उद्घाटन हुनेछ पक्कै पनि। यो देउराली पथमा छौँ हामी। ल, धरान 15 को वडा कार्यालय समुद्घाटन भइसकेको छ। रिबन काटेर माननीयज्यूले।
आहा, कति राम्रो पो रहेछ त यहाँ फलफुल पनि चक्लेट पनि यसरी।
सबैलाई नमस्ते भन्न चाहेँ है। धरान 15मा यहाँ आइदिनु हुने माननीय हाम्रो हर्क सम्पाङज्यूलाई हामी स्वागत सम्मान गर्दै हाम्रो यो पार्टी कार्यालय दत्तदाई भित्र आइदिनु, सबैजना आइदिनु होला, जति अट्छ त्यति। हाम्रा दत्त दाजु, विशेष गरी आज हामी हतार हतारमा छौँ, यो औपचारिक कार्यक्रम गर्न सकिएन, अनौपचारिक कार्यक्रम गरिरहेका छौँ। यो किन भन्दाखेरि अब मैले मानिससँग बुझेँ, यसलाई राम्रो तरिकाले नै एउटा यति राम्रो सुन्दर कोठा चाहिँ नि अब होइन कार्यालय एउटा हाम्रो बहिनीले हामीलाई दिनुभएको छ, जसको चाहिँ नि हामी विदाउट कस्ट होइन त्यो चलाइरहेका छौँ र त्यो चलाउने अनुमति दिनुभएको हुनाले उहाँलाई धन्यवाद। कार्यक्रम साथै हामी यो कुनै हाम्रो दाताले हामीलाई 100वटा भेष दिनुभएको छ, त्यो भेषको पनि एउटा चाहिँ नि होइन भेष दिने दाता पनि धन्यवाद दिनुपर्छ भन्ने सोच हुँदा हुँदै र त्यसको साथै यो हामी एक महिना अगाडिदेखि यो चाहिँ नि सटर चलाइरहेका छौँ, तर हामीले उद्घाटन जस्तो गरेका थिएनौँ। त्यसको पनि यसो चाहिँ नि मानवज्यू आएर उद्घाटन गरिदिनुहुन्छ भन्ने हामी आशा गऱ्यौँ। त्यही अनुसारले आज हामी मैले मानेज्यूलाई फोन पनि गरेको थिएँ, उहाँ व्यस्तता कारण फोन उहाँको उठ्न सकेन र अहिले बेलुका उहाँलाई भेट्दै गर्दाखेरि हुन्छ अरू अहिले गरौँ, भोलि म काठमाडौँ जान्छु भन्ने भन्नुभएको हुनाले अहिलेको अहिले एकदम आधी घन्टा पनि भएको छैन होला, हामी यति जम्मा हुन सक्यौँ। त्यसमा सबैलाई धन्यवाद। विशेष यो हाम्रो नयाँ चाहिँ अफिसमा आएर शोभा बढाइदिनु हुने हाम्रो मानवज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो नगर चाहिँ अध्यक्ष दाजु दिनेश दाजु, आदरणीय व्यक्तित्व चाहिँ नि पुरानो श्रमदाता, श्रम अभियन्ता, खोलाको डाइरेक्टर जे भने पनि उहाँलाई नचिन्ने कोही छैन, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ नि अब पूर्व 4 नम्बर वडाका वडाध्यक्ष र 84को लागि हामीले श्रम संस्कृतिबाट छानिएका चुनिएका प्रस्तावित मेयर हुनुहुन्छ धनबहादुर राई।
दत्त लिम्बू, धनबहादुर राई,
हाम्रो चाहिँ नि प्रदेश चाहिँ नि एकका उपाध्यक्षज्यू हुनुहुन्छ हाम्रो एमके बाङदेलज्यू, उहाँ पनि धेरै पुरानो श्रमदाता, उहाँलाई नचिन्ने कमै मात्रै हुन्छन्।
एमके बाङदेल।
हाम्रो चन्द्र सोताङ सर चाहिँ नि केन्द्रीय पार्टीको सदस्य हुनुहुन्छ, एकदम जुझारु चाहिँ नि मानवज्यूलाई जहाँ पनि पुर्याउनु लागि जुनै समय पनि तत्पर हुने र अनि यहाँ हाम्रो चाहिँ नि प्रदेश सदस्य, हाम्रो यहाँ केन्द्रको प्रवक्तासम्म हुनुहुन्छ हामीसँग र अन्य सम्पूर्ण 15का र विभिन्न नगरबाट आउनुभएका अन्य पदाधिकारीज्यूलाई स्वागत सम्मान भन्न चाहन्छु है। त्यसो भन्दै अब आज हामीले खास विशेष भनेको 3वटा कार्यक्रम भनिसकिहालेको छु तपाईँहरूलाई। त्यस कार्यक्रमको सन्दर्भमा यो कार्यालय उपलब्ध गराउने यही हाम्रो धरान 15का वडाका चाहिँ नि कार्य सचिव हुनु, के अरे कोषाध्यक्ष हुनुहुन्छ रिता राई बहिनी, यहाँ पनि तपाईँ उपस्थित भइदिनु।
कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ नि आफै कोषाध्यक्ष हुनुहुन्छ र यो कता कोठा लिने भन्ने सल्लाह गर्दै गर्दा दाजु म दिन्छु नि भन्नुभयो।
ए हे, ल बधाई छ ल।
अनि मैले पनि सोधेँ उहाँलाई, आफैले दिने हो कि भाइसँग पनि सल्लाह गर्नुभयो भनेर गर्दाखेरि परिवारसँग सल्लाह भएको भन्नुभयो है। त्यो अनुसारले हामी यो कोठा स्वीकारेका छौँ। उहाँले फ्यान पनि आज लगाइदिनु भएको छ। त्यसै गर्दै टी सर्ट दिनु भने हाम्रा मेरो आदरणीय दाजु यहाँ मेरै छेउ छिमेकी दाजु, उहाँ चाहिँ राम राई हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ र उहाँको घर यहीँ हो। उहाँले आमाको नाममा टी सर्ट दिनुभएको छ 100 थान।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। अर्को चाहिँ नि कुर्सी हामीलाई यसरी कुर्सी प्रदान गर्नुहुने कोही दुईजना कोही दुई तिनवटा गरेर गरेका छौँ, उहाँलाई पनि धेरै धन्यवाद दिनुपर्छ भन्दै विभिन्न तवरले साथ सहयोग दिनुहुने सबैलाई धन्यवाद दिनको लागि पनि हामीले मान्यज्यूलाई यहाँ निम्तो गरेका छौँ। यसो भन्दै प्रसाद भाइ केन्द्रीय सदस्य भाइलाई पनि जोरदार तालीमा स्वागत गरौँ है। यति भन्दै धेर लामो नबोलौँ, बाँकी कुरा हाम्रो मान्यज्यूबाट केही धन्यवाद ज्ञापन दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
ल ल ल, नमस्कार। फेरि यहाँ भित्र मात्रै बोल्दा को बोल्यो भन्ने हुन्छ होला भनेर यहाँ आएको के। ल सबैलाई यतातिर नमस्कार छ। यो हाम्रो के स्तरीय कार्यालय हो? वडाको।
वडा स्तरीय 15 नम्बर वडा
ओके, 15 नम्बर वडाको हाम्रो श्रम संस्कृतिको अफिस यहाँ आज हामीले उद्घाटन गऱ्यौँ र हाम्रो बहिनीहरूको हो घर चाहिँ रैता बहिनी यता आइदिनुहोस् त।
रीता राई।
यस, ओके, ल ताली बजाइदिउँ। हुन्छ, यतै उभिदिनुहोस्, हुन्छ, उतै जानु गइदिनु। उहाँ बहिनीले यो कोठा चाहिँ स्पोन्सर गर्नुभएको भन्ने सुने होइन, राम्रो लाग्यो, खुसी लागेको छ। यो खासै अफिस बिनै पनि हामी त गर्न सक्छौँ गर्न चाहिँ होइन, तर पनि यसो अब अफिस भए राम्रो भन्ने खालको होला, त्यसले गर्दाखेरि अफिस यहाँ रहेछ र 15 नम्बर वडामा हाम्रो श्रम संस्कृतिमा आबद्ध सबैजना कहिलेकाहीँ यसो यतातिर आउनु होला होइन, आएर के छ कसो छ भनेर हेर्नु होला। हाम्रो तर अफिसमा चाहिँ बेल्चाहरू मात्रै भेटिन्छ, बेल्चा, गैँती होइन, हँसियाहरू है, यस्तोहरू भेटिन्छ यहाँ। खास त्यस्तो ठुलो ठुलो उपकरण केही हुँदैन। तैपनि यो चाहिँ नि अफिस हाम्रो यहाँ हुँदाखेरि यहाँ हामी नियमित रूपमा आएर भेट्न सक्छौँ होइन, बैठकहरू बस्न सक्छौँ। अब बाहिर बस्दाखेरि पानी पर्छ, घामले पनि पोल्छ, त्यसले गर्दाखेरि यहाँ आउनु होला। यो तपाईँहरूको अफिस हो सबैजनाको होइन, दिदीबहिनी दाजुभाइहरू सबैजनाको यो तपाईँहरूको अफिस है। यो श्रम संस्कृति भन्ने बित्तिकै हामी सबैको संस्कृति, काम गर्ने संस्कृति होइन, के कहाँ के संस्कृति भनेर भन्नुहुन्छ होला, काम गर्ने संस्कृति। यतातिर त तपाईँको झारहरू पलाउँछ त्यो उखाल्ने संस्कृति हो होइन, ड्रेन बुचिन्छ ड्रेन सफा गर्ने संस्कृति, बाटो बनाउने संस्कृति लगायतका चाहिँ कामहरू हामीले गर्छौँ। सो भएको कारणले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण सबैको साझा अफिस हो, यसरी बुझिदिनु होला। म सबैलाई त्यो अनुरोध गर्न चाहन्छु। अब यो अफिस कोठाको लागि यहाँ बहिनीहरूले होइन चाहिँ नि फ्री अफ कस्ट, बिना शुल्क उपलब्ध गराउनु भएकोमा हाम्रो बहिनी र उहाँको परिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यही हो, अब तपाईँहरूको केही गुनासाहरू छ भने मलाई सुनाउने हो होइन, अनि मैले अब माथि सरकारलाई सुनाउनु पर्ने कुरा छ भने मैले सुनाउने हो, होइन भने मैले नै जवाफ दिनुपर्ने कुराहरू छ भने मैले जवाफ दिने हो। यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु, यो अफिसमा यो 15 नम्बर वडाको सबै मान्छेहरूले गुनासो यहाँनिर पोख्नु, यहाँ है फाइल गुनासो है, चाङ होस्, डोकोको डोको गुनासो आओस् न होइन, त्यो डोको चाहिँ त्यो एक डोको ठुलो पत्करे डोको थाहा छ तपाईँलाई, खङरङ्गे डोको भन्छ, एक खङरङ्गे डोको म्याक्सजीले बोकेर ल्याउँदै गरेको होइन, अब बाइकमा हुँदैन होइन, पर 2-3 बिसाउनामा त आइपुग्नुहुन्छ होला परबुद्ध चोक होइन, नत्र म आफै आउँछु। भन्नुको मतलब यो गुनासोहरू यहाँ भेला गर्ने होइन, गुनासा पब्लिकको गुनासाहरू सुन्ने मान्छे हो हामी, जनप्रतिनिधि भनेको पब्लिकको गुनासा सुन्ने हो। त्यसले गर्दाखेरि हामी त्यस्ता झिझो पिरो केही मान्दैनौँ, अप्ठ्यारो गाह्रो पनि केही मान्दैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूको गुनासोहरू छ भने यहाँनिर लेखाउने हो है। तपाईँहरूको थुप्रै समस्याहरू हुन्छ, नागरिकतासँग सम्बन्धित समस्या, भोटर आइडीसँग सम्बन्धित समस्या, सुकुम्बासीले त्यो के के जाति त्यो धनी पूर्जा के के भन्नेसँग सम्बन्धित समस्याहरू, त्योहरू यहाँनिर लिएर होइन तपाईँको चाहिँ नि बुझाउँदा पनि हुन्छ। म माथि तपाईँहरूको सांसद हो, यहाँ मलाई भोट दिनेहरू हुनुहुन्छ, मलाई भोट नदिनेहरू पनि हुनुहुन्छ, जोसुकै हुनुहोस् न, मैले जितेपछि मेरै भोटरहरू हो तपाईँहरू होइन, अरूले जितेन त खोइ है। त्यसले गर्दाखेरि तपाईँहरूको कुरा सुनाउने मान्छे को हो माथि, को हो त्यो? हर्क साम्पाङ होइन, अनुहार परेको होस् या नपरेको होस् मै हो है, मै मात्रै हो त्यो सदनमा पस्न पाउने मान्छे। त्यसले गर्दा तपाईँहरूको साझा के अरे उम्मेदवार, तपाईँहरूको साझा आवाज भएकोले तपाईँहरूको गुनासोहरू, तपाईँहरूको के के छ त्यो यहाँ मलाई लेखेर राखिदिनुहुन्छ भने यहाँबाट साथीहरूले मलाई माथि पठाउनुहुन्छ, फोन गरेर दिइहाल्नुहुन्छ। हामी एउटै टिमको मान्छे न हो, त्यसले गर्दाखेरि म माथि सदनमा बोल्छु। मन्त्रीलाई भन्नुपर्ने हो कि प्रधानमन्त्रीलाई भन्नुपर्ने हो कि कसलाई भन्नुपर्ने हो, म माथि सुनाउँछु। त्यसरी काम गर्नुपर्छ। यहाँहरू सबैजनालाई मिलेर काम गरिराख्नु होला। अहिलेसम्म मिलेरै काम गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि होइन रिजल्टहरू थुप्रै आइराखेको छ। अब थुप्रै कुराहरू छन्, स्थानीय चुनावहरू आउँदैछन्, चुनावमा पनि हामीले चाहिँ के अरे ध्यान दिनुपर्छ होला। जथाभावी जे पाए त्यही छान्नु हुँदैन होला, के हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि र अब धरान उपमहानगरपालिकाका हाम्रो साथीहरूलाई मेरो के अरे आग्रह छ, फाइट नपरिराख्नु खालि है, बजेट बनाउनु, यहाँनिर बाटो बनाउनु पर्ने, के बनाउनु पर्ने, अस्तिको भुक्तानी दिनुपर्ने, कर्मचारीले तलब पाउने बेला भइसक्यो, माग्ने बेला भइसक्यो, तलब छैन है। उधारोमा कर्मचारीले पनि काम गर्दैन, 2-4 दिनपछि कर्मचारीले पत्याउनु छोड्छ, त्यसपछि आफै फेरि कतिवटा चाबीको ढोका पनि खोल, ए के अरे ढोकाको चाबी पनि खोल्नु, यत्रो जुत्ता छ, एक माला छ क्या त्यहाँ, थाहा छ नि त चाबी है। अनि कता ट्र्याक्टर फोहोर के अरे फोहोरको ट्र्याक्टरको चाबी पो कता गरिहिँड्नु कि डोजर पो चलाउनु कि होइन ट्र्याक्टर पो चलाउनु कि कता हो कता। त्यसले गर्दाखेरि अब कर्मचारीलाई तलब खुवाउनुपर्छ है, विकास पनि गर्नुपर्छ, बजेट बनाउनु होला। म सबैलाई त्यो भन्न चाहन्छु र सबैले सकारात्मक तरिकाले जोडेर अगाडि बढौँ, म त्यो भन्न चाहन्छु। धरानको भविष्य राम्रो छ, नेपालकै भविष्य राम्रो छ। कोही पनि निराश नहुनु, कोही पनि उदास नहुनु होइन। आत्महत्या पो गरौँ कि भन्छन् युवाले, आत्महत्या गर्ने चिज होइन, होइन, आत्महत्या गर्नु हुँदैन, बरु बिहे गर्नु हो त। युवा युवतीलाई मेरो सल्लाह, आत्महत्या पनि गर्ने चिज हो, बिहे गर्नु नि, बरु रमाइलो पनि हुन्छ होइन। अलिकति तपाईँको छैन के अरे थाप्लोमा जिम्मेवारी आएपछि विदेश पनि जानु मन लाग्छ है, विदेशतिर पनि जानु बरु, तर आत्महत्या नगर्नु, म त्यो पनि भन्न चाहन्छु। र एकछिनै आत्महत्या हाम्रो देशमा युवाले हाम्रो छोराछोरीले आत्महत्या नगरोस् भन्नका लागि चाहिँ हामीले राजनीतिलाई सुधार्नुपर्छ। जथाभावी भोट फालियो भने राजनीति सुध्रिँदैन, अनि हाम्रा छोराछोरीले तपाईँको आत्महत्या गर्छन्, खत्तम हुन्छ, अनि गेम खत्तम। बल्ल बल्ल चाहिँ नि तपाईँको छोराछोरी हुर्कायो, लास्टमा त त्यस्तो पो भइराख्यो है। अनि रुँदा रुँदा कति रुनु होइन, टमाटर जस्तो आँखा रातो भइन्जेल रुँदा पनि फर्केर आउने होइन, गएको मान्छे आउँछ आउँदैन। त्यसले गर्दाखेरि यो कुरा पनि बुझ्नुपर्छ। खस्रो मस्रो बोलिन्छ, ठेट बोलिन्छ, अरूले बुझ्ने खालको। ल दाजुहरूलाई पनि धन्यवाद छ, आइपुग्नु भयो। ल यता आउनुहोस्, यता आउनुहोस्, ल यता आउनुहोस्। ओ ल यो तपाईँहरूको अफिस है, यो कसको अफिस? तपाईँहरूको अफिस, 15 नम्बर वडाको अफिस, यो सबैको अफिस। यहाँ श्रम संस्कृतिको मात्रै होइन है, त्यो पार्टी भन्ने यसो ढाक्दा पनि हुन्छ, श्रम संस्कृति मात्रै लेख। फेरि के भन्यो भन्नु होला, त्यो चाहिँ मैले भने तपाईँले बुझ्नु नि। व्यवहार त्यस्तो हुनु भएन है, व्यवहार त्यस्तो हुनु भएन। हामी साझा कुरा गर्नुपर्छ, साझा कुरा गर्नुपर्छ। ल धनबहादुरजी यता आउनुहोस्, कता कुदिने उपियाँ जस्तो गर्नु हुँदैन है। ल ल हाम्रो यो चाहिँ नि होइन, यहाँ यसो पक्रिनुहोस्। ल यो चाहिँ नि हाम्रो के अरे सौजन्य आएको रहेछ रानी माया राई धरान 15बाट।
छोराले
आहा हाम्रो कसले रामनाथ छिरिङ राईले उहाँको आमाको नाममा रानी माया राईको नाममा चाहिँ तपाईँको यो स्पोन्सर गर्नुभएको रहेछ यो टी सर्ट होइन।
रामनाथ छिरिङ राई 100 पिस
यो टी सर्ट नपाउने यहाँ कोही हुनुहुन्छ? हात उठाउनु त, नलजाई। ओके, तपाईँलाई म एउटा दिइहाल्छु। एकजना मात्रै रहेछ नि, सबैले पाएको रहेछ। पाएको हो कि लाज लाग्यो? हामीलाई त लाज साह्रो लाग्छ के होइन, भात खाएको हुँदैन, भात खाने भन्दा मलाई त खाइसकेको भनिन्छ है। ग्यास्ट्रिकले बिराम भइरहेको हुन्छ, लाज लाग्छ नि त भात खाएको छुइनँ भन्नु। त्यसले गर्दा कोही अरू छ भाइ यो टी सर्ट नपाउने?
तपाईँहरूले टी सर्ट कसले पाउनु भएको छैन आउनुहोस्।
ल हामी दिइहाल्छौँ नत्र। ल धन्यवाद छ हाम्रो सरलाई र हाम्रो धनबहादुरजीलाई पनि धन्यवाद छ र सबैजनालाई धन्यवाद है त। Thank you. ताली बजाउँ होला सबैले।
उहाँलाई
ल ल ल आउनुहोस्, ल
उहाँ दाइलाई बोलाइदिइहाल्नु।
आउनुहोस् आउनुहोस्, क्या लजाइराख्नु है, ठुलो लाग्छ मलाई थाहा छ है। ल यो लगाउने काम गर्ने ल, के लजाइराख्नु ताली बजाऊ है।
ल हाम्रो स्वामीले चाहिँ यहाँको स्थानीयहरूलाई टी सर्ट उपहार गराउँदै हुनुहुन्छ माननीयज्यूको हातबाट लिइसक्नुभएको छ।
कोही अरू
ल दुईजनाले लिइसक्नुभएको छ, अब अझै पनि कोही हुनुहुन्छ?
है,
ए ल
ल ताली बजाऊ है।
है टी सर्ट
ल अरू कोही हुनुहुन्छ? तपाईँलाई कोही ल्याउनुहोस्, यहाँ दिइहालौँ, यहाँ आउने जतिले दिइहालौँ। ल्याउनुहोस् यहाँ। ओके ओके, ल ताली बजाऊ, ताली बजाऊ।
उहाँलाई पनि
तपाईँहरूको अफिस है, तपाईँहरूको अफिस। ल यो तपाईँहरूको अफिस, तपाईँलाई ल पहिला सुरुमा, अनि तपाईँलाई ल।
धन्यवाद उहाँहरूलाई दिनुभयो।
ल्याउनुहोस् यहाँ लास्ट
यहाँहरू सबैजनालाई मैले सम्झेँ हजुर, हाम्रो प्रशासनलाई।
फोटो खिच्नु त्यहाँबाट।
को छ आज यहाँ देखिरहनु भएको छ।
आउनु न,